एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, हे पिपल डाँडे साइली चौतारीमा कुरी बस्ने।
दाइले अब फाड्नुभयो दाइ, मलाई त्यो फिल भइरहेछ। यस्तो एनर्जी जाइ, यस्तो एनर्जी पाइराखौँ त।
हजुर, thank you, thank you, thank you एकदम धेरै।
Thank you. अहिले पनि त्यो अम्बा त त्यस्तै छ, त्यसलाई अब धेरैवटा नाम दिएको छ, बेलौती दिएको छ होला, के दिएको छ होला, भिन्दै कुरा हो। तर दाइले कल्पना गरेको जस्तै अम्बा चाहिँ आजको यो नृत्य भइरहेछ।
चौतारो, डाँडाको चौतारो, पिपलको चौतारो, त्यो फिलिङ गरेँ मैले। त्यो कारणले चाहिँ यो गीतलाई चाहिँ नि एकचोटि पिपल डाँडे साइलीले राखेर चाहिँ नि माया प्रेम दर्शाउन सक्छिन्।
सबै कुराको समय आउँछ भने जस्तै।
त्यो जस्तो माया अहिले निकै कम पाइन्छ। एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, हे पिपल डाँडे साइली चौतारीमा कुरी बस्ने, पिपल डाँडे साइली चौतारीमा कुरी बस्ने।
हे गैरा गाउँका साइला दो बाटोमा हेरी बस्ने, हे गैरा गाउँका साइला दो बाटोमा हेरी बस्ने।
हे गैरा गाउँको साइला दो बाटोमा हेरी बस्ने।
नमस्ते।
ओके दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो मसँग प्रेमराजा महत, वरिष्ठ गायक, त्यस्तै गरी निर्देशक, कलाकार जे भने नि भयो दिपा दिदीलाई, दीपाश्री निरौला हुनुहुन्छ र यहाँ गीतको सुटिङ भइरहेको छ।
नमस्ते।
एक मोरमा दुई दुई दाना बोलको गीतको सुटिङ भइरहेको छ, जसमा प्रेमराजा महत, अस्मिता परियारको स्वर छ।
परियार
त्यस्तै गरी यो गीतलाई दीपक नेपालीले डिरेक्सन गर्दै हुनुहुन्छ भने मौसम हिमालीको यसमा कोरियोग्राफी छ। ओके, कस्तो हुँदो रहेछ के एक मोरको दुई दुई दाना अम्बा?
एकदम मिठो रसिलो। दाइले जुन कल्पना गर्नुभएको थियो त्यो बेलामा त्यस्तै खालको अहिले त्यस्तै खालको पाइएको छ। अहिले धेरै महँगाइ बढेको छ, तर पनि एक मोहरमा दुईवटा त्यो जतिखेर जो त्यो अम्बा पाउँथ्यो, अहिले पनि त्यो अम्बा त त्यस्तै छ।
हो
त्यसलाई अब धेरैवटा नाम दिएको छ, बेलौती दिएको छ होला, के दिएको छ होला, भिन्दै कुरा हो। तर दाइले कल्पना गरेको जस्तै अम्बा चाहिँ आजको यो नृत्य भइरहेछ।
दाइले यो गीतको कल्पना, यो जुन गीत छ नि, यो सोचेर अब यो एक मोहरको अम्बाको कल्पना चाहिँ कहिले गर्नुभएको?
यो चाहिँ यो मेरो वास्तवमा म पहिला नै हो, यो चाहिँ यो 38-40 सालतिरको यो मेरो कल्पना हो।
ओहो।
लगभग कल्पना गरेको 40 वर्ष अगाडि नै हो। तर यो चाहिँ नि अहिले जुन यसको लागि जीवन्त गरेको चाहिँ अहिले। अनि त्यो बेलाको कल्पना एक मोरमा दुईजना ऊ पाइन्थ्यो, अम्बा पाइन्थ्यो, बेलाउती पाइन्थ्यो होइन। अब एक रुपियाँमा एक माना घिउ पाइन्थ्यो। त्यस्ता किसिमको कल्पना गरेर एउटा पुरानो दिनलाई याद पनि गरे हो।
हो नि।
र चाहिँ नि एउटा पिपल डाँडे साइली, गाउँको साइलीले चौतारामा बसेर जुन एउटा माया प्रेम दर्शाउन सक्छिन्, त्यो जस्तो माया अहिले निकै कम पाइन्छ। त्यसैले चाहिँ त्यो भनेर पनि अनि फेरि रियलमै साइली दिपा बहिनी चाहिँ नि घरकी साइली, साइलीलाई नै यसमा चाहिँ पार्टमा बोलाउँदा झन् एउटा यो चाहिँ जीवन्त बनेको छ।
ओके।
वास्तवमा भने प्रेम दाईसँग यसरी जोडी बाँधेर नृत्य गर्न पाउनु भनेको ठुलो सौभाग्य हो। किन दाइले 2040 सालमा रच्नुभएको, धन्न म त्यतिखेर जन्मिसकेका थिएँ र दाईको परिकल्पनालाई अहिले साकार बनाउँदै हुनुहुन्छ सबैजना मिलेर हामीले। र दाइले आफै पर्फर्मेन्स गरिरहनु भएको छ कि पर्फर्म गरिरहनु भएको छ। दाइले त्यो 16 बिटको 32 बिटको म सक्छु म गर्छु त्यो एनर्जी लेभल हाई देखेर त मलाई के लाग्यो भने दाइले अब फाड्नुभयो दाइ, मलाई त्यो फिल भइरहेछ। यस्तो एनर्जी जाइ, यस्तो एनर्जी पाइराखौँ त।
हजुर, thank you, thank you, thank you एकदम धेरै।
Thank you.
तपाईँहरूको यो कति वर्षपछिको सहकार्य हो? पहिला सहकार्य थियो कि थिएन कुनै क्रममा?
होइन, उनको र मेरो भेटघाट माया प्रेम हाम्रो स्टेजमा पर्फर्मेन्स चाहिँ भइरहन्थ्यो सँगैसँगै। तर चाहिँ अहिले एकचोटि यसमा चाहिँ हामी दुईजनै जोडेर एउटा दाजुबहिनीको हाम्रो चाहिँ एउटा यो पर्फर्मेन्स गर्न पाउने हामीलाई पनि मौका भयो। दुईजनै खुसी छौँ हामी। म चाहिँ असाध्यै योलाई सौभाग्य ठानेको छु मैले चाहिँ
दाजु बहिनी भएर नाच्दै हुनुहुन्छ तपाईँहरू?
होइन। यसमा त प्रेम हिरो हिरोइन साइला साइली हो यसमा।
हामी त हिरो हिरोइन, साइला साइली।
ओके, अहिले दिदीले मसँग कुराकानी गर्दाखेरि दाईको त्यो डान्सको इनर्जी, दाईको स्टाइल देखेर म भुतुक्कै भएँ भन्दै हुनुहुन्थ्यो कि त्यो अझै गएको रहन्थ्यो है दाईको त्यो अदा।
साँच्चै दाइ।
होइन, अब त्यो मलाई अझै पनि जोस आउँछ, किनभने मैले पहिला गीत सुनिन्थ्यो है, अहिले गीत हेरिन्छ।
अनि मैले यसलाई कसरी म समयअनुसार चेन्ज हुन सकेन भने, कलाकार, सङ्गीतकार, गायक कोही पनि समयअनुसार चेन्ज हुन सकेन भने त्यसले समय बुझ्न सक्दैन। मैले चाहिँ त्यसो भएर अब यो डिजिटल समयमा पनि अहिलेका दर्शक श्रोतालाई पनि, अहिलेका यङ स्टेजका भाइ बहिनीलाई पनि आफूले चाहिँ नि पर्फर्मेन्स देखाउन सकियोस् भनेर मैले आफ्नो एज अनुसारका पनि गीत बनाएको छु अहिले। तैपनि अहिले पनि म आफूलाई जोसमा त तन्नेरी छु जस्तो लाग्छ होइन, आफूलाई ऊ पनि लाग्दैन, मलाई त्यत्तिकै फुर्ती पनि आउँछ।
एकदम एकदमै
यो 40 वर्ष अगाडि कोरिएको गीत भिडियोमा आउनलाई 40 वर्ष किन लाग्यो?
होइन, यो होइन, मैले यो चाहिँ नि गाउने प्लान गरेर एक रेडियोमा चाहिँ पहिला एकचोटि रेडियोमा 41-42 सालमा रेकर्ड गरेर गाएको नि छु। तर चाहिँ त्यसलाई त्यति धेरै चल्ती पनि भएन, अनि पछि त्यो हराउँदै गयो। अनि यो मैले राखिराखेको थिएँ। अहिले चाहिँ नि त्यो पिपल डाँडे साइली भनेर चाहिँ त्यो चौतारो, डाँडाको चौतारो, पिपलको चौतारो, त्यो फिलिङ गरेँ मैले। त्यो कारणले चाहिँ यो गीतलाई चाहिँ नि एकचोटि पिपल डाँडे साइली राखेर चाहिँ नि
सबै कुराको समय आउँछ भने जस्तै।
समय आएको जस्तो लाग्छ। र फेरि यसलाई चाहिँ कस्तो एउटा संजोग मिल्यो भने जसले यो गीत गर्छु भनेर चाहिँ नि कसिनु भयो, दीपक नेपाली हाम्रो भतिज, उहाँको टिम, अनि यो इनर्जेटिक टिम देखेर मलाई के लाग्यो भने यो चिज उहाँहरूलाई दिनुपर्छ र उहाँहरूले यसलाई चाहिँ नि नयाँ डिजाइनमा होइन, नयाँ तरिका अनुसार, अहिलेको जमाना अनुसार यसलाई प्रस्तुत गराउन सक्ने उहाँहरूको क्षमता मैले देखेँ, मैले कुरा गर्दा। अनि त्यस कारण चाहिँ नि म ल यो चाहिँ नि फेरि एकचोटि यसलाई नयाँ बनाएर चाहिँ नि पब्लिकमा, श्रोताहरूमा, दर्शकमा प्रस्तुत गरौँ भनेर चाहिँ लाग्यो।
त्यो 40 वर्ष अगाडि भएको सायद प्रेम दाइले खेल्नु पनि हुन्न थियो होला नि त, खेल्नु न थियो होला।
खेल्दैन मैले, हामीले 42-43 सालमा
यो जुरेको के म के गर्थेँ होइन, म 40 वर्षमा कहाँ खेल्नु प्रेम दाइ
दिदीले के गर्नुहुन्थ्यो?
होइन,
40 सालमा।
42-43 सालमा अब टेलिभिजन आयो। हामी त्यो बेलामा हामी गाउँदा, म त्यो बेलामा कार्यक्रम चलाउँथेँ टेलिभिजनमा, लोकलहरी कार्यक्रम भनेर। अनि त्यो बेलामा हामीले कुमार बस्नेत दाई, अब राम थापा दाईहरूलाई लिएर गएर चाहिँ भित्तामा चाहिँ एउटा हरियो पर्दा टाँगेर त्यो एउटा क्यामेराले खिचेर चाहिँ नि हामी सुरु गरेको मान्छे।
एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, पल डाँडे साइली चौतारीमा कुरी बस्ने,
अब यस्तो जमानामा होइन, यस्तै क्यामेराहरूको जमानामा, अहिलेको चाहिँ डिजिटल एउटा एजमा अनि प्रस्तुत हुने कसरी त भनेर मैले यसो सोचेँ। अब म ब्याक टु the म्युजिक भनेर मैले अहिले फेरि म धेरै बिचमा अलिकति
पिपल डाँडे
डाँडे साइली
गीत त गरिरहन्थेँ, सुन्ने गीत त गरिराखेको थिएँ, हेर्ने गीत गरेको थिइनँ।
साइला चौतारीमा हेरी बस्ने।
अनि मैले सोचेँ अब चाहिँ म डिजिटल मार्केटमा आउनुपर्छ र अहिलेको नयाँ पिँढीसँग, नयाँ जेनेरेसनसँग पनि म
दाइको कुरी बस्ने, मैले चाहिँ हेरेर बस्ने। ए गैरे गाउँको गाउँको साइला हो
गैरा गाउँको साइला
मिल्न सक्नुपर्छ।
ल, गैरे गाउँको साइला
यदि कलाकार हो भने त्यो सबैसँग मिल्न सक्नु पर्यो, सबै चिजमा खेल्न सक्नु पर्यो होइन, एक्टिङ गर्न सक्नु पर्यो, हामी एज अनुसारको
लो बाटोमा हेरिबस्ने।
एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, एक
एक्टिङ गर्न सक्नु पर्यो भनेर म यसमा फेरि ब्याक टु the music भएर आएको हुँ।
Back to the music video.
मोरमा दुई दुई दाना अम्बा बेच्ने, तपाईँको जिन्दगीमा चाहिँ यो के भन्छ तपाईँको चौताराहरूमा साइलाहरू कतिको भेट भए?
अब चाहिँ back to the music video. दिदी, हे डाँडे साइली चौतारीमा कुरी बस्ने, डाँडे साइली चौतारीमा कुरी बस्ने,
कस्ता रमाइला रमाइला साइलाहरू भेटिरहेको छु मैले होइन, म्युजिक भिडियोको साइलाहरू देखेर मक्ख परिरहेको छु। र त्यो साइलाहरूसँगको माया प्रेम म्युजिक भिडियोमै कति रमाइलो गरेर साट्न पाइरहेको छु। कति लकी हेर्नु त म प्रेम दाई जस्तो। प्रेम दाईले वास्तव भन्नु नि अमेरिका जाँदाखेरि जो कोही नेपालीलाई पनि सहारा दिने प्रेम दाई
गाउँको साइला बाटोमा हेरी बस्ने।
हो।
होइन।
ओके, दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो मसँग प्रेमराजा महत, वरिष्ठ गायक, निर्देशक, कलाकार
हामी पनि हाम्रो 2010मा गएको थियौँ। त्यतिखेर जाँदाखेरि दाईले एक महिनासम्म हाम्रो टिम तितो सत्यको टिमलाई दाईले राख्नु भएको थियो।
हुनुहुन्छ र यहाँ सुटिङ भइरहेको छ।
यम दाई, नलिना दी पनि हुनुहुन्थ्यो त्यसमा, राख्नु भएको थियो।
एक मोहरमा दुई दुई दाना भन्ने गीत सुटिङ भइरहेको छ।
अनि दाईले त्यो देखाएको प्रेम देखेर दाईको नाम साँच्चै यो यथार्थमा सत्य नाम हो प्रेम दाई, नामै प्रेम र सबैलाई प्रेम छर्ने दाईसँग चाहिँ यसरी साइला बनेर साइली भएर नाच्न पाउँदाखेरि हेर्नु त मेरो सौभाग्य।
प्रेमराजा महत गरी यो गीतलाई दिपक नेपालीले दाइ, अमेरिकामा रहँदाखेरि साइलीहरूको कतिको याद आउँछ?
ला
होइन होइन, त्यो चाहिँ मलाई आउँछ। मैले धेरै गीतहरू त्यस्तो बनाएको पनि छु होइन, किनभने अब त्यो हाम्रो बेलाको हामीले रोदीमा हिँड्ने ताकाको, म रोदीमा खुब हिँड्थेँ होइन।
कल्पना गर्नुभएको थियो त्यो बेलामा त्यस्तै खालको अहिले त्यस्तै खालको पाइएको छ। अहिलेको धेरै महँगाइ बढेको छ, तर पनि एक मोहरमा दुईवटा त्यो जतिखेर जो त्यो अम्बा पाउँथ्यो, अहिले पनि त्यो अम्बा त त्यस्तै छ।
त्यो बेलामा भेटेका अब गाउने सङ्गी साथीहरू कहाँ होलान् होइन, कस्ता भयो होलान् भनेर चाहिँ कहिले कहिले आउँछ।
त्यसलाई अब धेरैवटा नाम दिएको छ, बेलौती होला के दिएको छ होला बेग्लै कुरा हो, तर दाइले कल्पना गरेको जस्तै अम्बा
त्यस्ता किसिमको गीत पनि मैले बनाएको छु। अब त्यो चिजलाई पनि म फेरि आस्ते आस्ते लिएर आउँछु।
है।
चाहिँ आजको यो नृत्य भइरहेछ।
ओके, यो साइला साइलीको कुरा भइरहेछ होइन, यो गीत दिदी तपाईँको यो गीत आज हेर्दाखेरि मलाई त गोली सिसाको गीत याद आइरहेछ कि, त्यो होइन तपाईँलाई याद आएको थियो?
एकदमै 2055 सालको गोली सिसाको,
हो,
यो मेरो वास्तवमा म पहिलादेखि
त्यसपछि 2070 सालमा मैले सुर्के थैली यसरी झुन्ड्याएको थिएँ, सुर्के थैली।
हो हो,
आज मैले 8 वर्षपछि यो सुर्के थैली झुन्डाएको छु।
40 सालतिरको यो कल्पना हो।
भनेपछि प्रत्येक गीतलाई म त्यति नै धेरै माया गर्छु, तर पनि यो रिकल भइरहेछ क्या।
लगभग कल्पना गरेको 40 वर्ष अगाडि नै हो। तर यो चाहिँ नि अहिले यसलाई जीवन्त
यसै गरी नै चुल्ठी बाँटेको थिएँ मैले गोली
हो।
गरेको छ अहिले।
सिसाकोमा होइन।
अनि त्यो बेलाको कल्पना एक मोहर दुईजना ऊ पाइन्थ्यो, अम्बा पाइन्थ्यो, बेलौरी पाइन्थ्यो होइन।
अनि त्यसपछि सुर्के थैली यसरी नै झुन्ड्याएको थिएँ वडा नम्बर 6मा। एकदमै रमाइलो कुराहरू जस्तो यसरी आइराख्दाखेरि चाहिँ के लाग्दो रहेछ भने जहिले पनि जवान फिल हुँदो रहेछ।
अब 1 रुपियाँमा एक माना घिउ पाइन्थ्यो। त्यस्ता किसिमको कल्पनाको भएर एउटा पुरानो दिनलाई याद पनि गरे हो।
धेरैले सोधेको प्रश्न एउटा थियो, सुर्के थैली खै भन्ने, आज भेट्या हो।
र चाहिँ नि एउटा पिपल डाँडे साइली गाउँको साइलीले चौतारामा बसेर जुन एउटा माया प्रेम दर्शाउन सक्छिन् त्यो जस्तो माया अहिले निकै कम पाइन्छ।
सुर्के थैली आज भेटिएको छ, तर सुर्के थैली 3 करोड प्लस नेपालीहरूको घर घरमा सुर्के थैली भएर होला सबैले सुर्के थैली खै भनेर मलाई सोधिरहनु भएको छ।
त्यसैले चाहिँ त्यो भएर पनि अनि फेरि रियलमै साइली दिपा बहिनी चाहिँ घरकी साइली, साइलीलाई नै यसमा चाहिँ पार्टमा बोलाउँदा झन् एउटा यो चाहिँ जीवन्त बन्छ।
उहाँहरूको आफ्नो घर घरमै छ, नभए पहिलो गीत 1 करोड भ्युवर्सको पहिलो गीत हुन सफल पनि हुँदैन थियो होला।
वास्तवमा भने प्रेम दाईसँग यसरी जोडी बाँधेर
हजुरहरू सबैलाई म आभार व्यक्त गर्छु।
ओके, सबैजना क्यामेरा खिच्ने साथीहरूलाई म आग्रह गर्छु, दिदीको सुर्के
नृत्य गर्न पाउनु भनेको ठुलो सौभाग्य।
दाइले 2040 सालमा रच्नु
थैली भेटिया छ, अब यो क्वेसन नआओस् कि सुर्के थैली
सुर्के थैलीमा चाहिँ के के छ दिदी?
अहिले अघि त एक मोर थियो,
जन्मिसकेका थिएँ र दाइले त्यो परिकल्पनालाई अहिले साकार बनाउँदै र दाइले आफै पर्फर्मेन्स,
अहिले प्रेमको प्रेम छ।
यो त आगै भन्नु पर्ने भयो।
आगै हो, साइलाको प्रेम साइलीलाई होइन।
दाइले 32 फिटको के म गर्छु त्यो एनर्जी लेभल हाई देखेर त मलाई के लाग्यो भने
सिकाली चौरमा साइली दिपाले भेटिन् साइला होइन त।
एकदम एकदमै हो,
हान्नुभयो दाइ,
अब
एकदम ट्यालेन्टेड साइला भन्नुपर्छ।
यस्तो एनर्जी दाइ, यस्तो एनर्जी पाइराख्नु।
अर्को कुरा दर्शकहरूलाई जानकारी गराउँछु, प्रेम दाईले गाउनुभएको विदेशीको हरियो डलर भन्ने गीत जुन छ, यो एकदमै चर्चित गीत हो र दर्शकहरूले अत्याधिक मन पराएको।
होइन, त्यो बेला मेरो भेटघाट माया प्रेम हाम्रो स्टेजमा पर्फर्मेन्स चाहिँ भइरहन्थ्यो सँगसँगै।
दाईसँग आज भेट भएको छ, दाईको स्वरमा हामी यो गीत त दुई लाइन सुन्नै पर्छ दाई, किनकि सर्वाधिक चर्चित गीत हो यो।
तर चाहिँ अहिले
र अहिले पनि
दाइको पानको पात,
यसमा चाहिँ हामीले
यो गीत
हिउँ हिउँचुलीमा हिउँ,
गाउने। बाँझो
हिउँचुलीमा हिउँ,
सिमसिमे, बाँझो खेत,
खेतमा, म बाँझो खेतमा गाउँछु।
ओके, बाँझो खेतमा
बाँझो खेतमा, किनभने यसमा
आहा बाँझो खेत।
बाँझो खेत गाउनुहुन्छ दाइले र दिदी चाहिँ नाच्नुहुन्छ।
ल यो सबै यो क्या हाम्रो आदरणीय दर्शक श्रोताप्रति
ल अलिक क्यामेरा यसो गरिदिनु।
हामी त हिरो साइला
समर्पित र यो हाम्रो कार्यक्रम खेद्न आउने सम्पूर्ण आदरणीय पत्रकार महोदयहरूलाई पनि यो समर्पण गरेर मैले तिमी हामी यसरी भेट भएको दिन
टङ टडाङ टटाङ
किनभने मैले मन मेरो लौन नि बेइमानी किन,
अनि मैले यसलाई कसरी म समय अनुसार चेन्ज हुन सकेन भने कलाकार, सङ्गीतकार, गायक कोही पनि समय अनुसार चेन्ज हुन सकेन भने यसले समय जित्न सक्दैन।
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
मैले चाहिँ त्यही भएर अब यो डिजिटल समयमा पनि अहिलेका दर्शक श्रोतालाई पनि, अहिलेका यङ स्टेजका भाइबहिनीलाई पनि आफूले चाहिँ नि हेर्न देखाउन सकियोस् भनेर मैले आफ्नो एज अनुसारका पनि गीत बनाएको छु अहिले। तैपनि अहिले पनि म आफूलाई जोसमा छु, तन्नेरी
वाह,
कस्तो राम्रो,
पनि लाग्दैन।
धेरै समयपछि हामी त्यो फेरि एकचोटि त्यो विगतमा फर्क्यौँ, त्यो एकदम सुपर हिट गीत होइन।
कस्तो राम्रो हो।
ओके दाइ, सोमबार अमेरिका फर्किँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन,
होइन, यो होइन, मैले त्यो चाहिँ नि गाउने
म बुधबार।
बुधबार फर्किँदै हुनुहुन्छ, सायद यो गीत रिलिज हुँदा दाइ यहाँ हुनुहुन्न कि?
प्लान गरेर रेडियोमा चाहिँ पहिला एकचोटि रेडियोमा इन्टरभ्यू 42 सालमा रेकर्ड गरेको आएको छु।
अब यो सायद यो रिलिज हुँदा म नभए पनि मेरो अब अहिलेको लागि यस गीतको लागि पार्टनर हाम्रो साइली दिपा साइली चाहिँ नि यसमा डाँडाघारे साइली दिपा उहाँ हुनुहुन्छ पक्का पनि।
तर चाहिँ त्यसलाई त्यति धेरै चल्ती पनि भएन, अनि पछि त्यो हराउँदै गयो। अनि मैले राखिराखेको थिएँ। अहिले चाहिँ नि पिपल डाँडे साइली भनेर त्यो चौतारो, डाँडाको चौतारो, पिपलको चौतारो, त्यो फिल्म हेरेको चाहिँ त्यो गीतलाई
र मैले चाहिँ नि अब अहिले त अब इन्टरनेटको जमानामा त्यहीँबाट हेर्छु मैले कुरा के हुँदैछ कसो हुँदैछ भिडियो कलबाट मैले
भिडियो कल गरौँला दाइलाई।
टाँगेर राखेको।
बुझिहाल्छु। र मैले चाहिँ नि तपाईँहरूप्रति धेरै आशा गरेको छु।
समय, यो समय आएको जस्तो लाग्छ र यसलाई चाहिँ कस्तो एउटा संजोग मिल्यो भने
तपाईँहरूले चाहिँ यसलाई चाहिँ समाजमा अब पब्लिकमा पुर्याइदिनु होला।
गर्छु भनेर चाहिँ नि दिनुभयो नेपाली
पत्रकार सबै दाजुभाइ दिदीबहिनीलाई म यो अनुरोध पनि गर्दछु। र यो टिम जसले यो टिमले चाहिँ यो हाम्रो यो कार्यक्रम गर्यो, यो भिडियो गर्यो, उसलाई चाहिँ म मुरी मुरी सफलताको चाहिँ शुभकामना टक्राउन पनि चाहन्छु र तपाईँप्रति धेरै आभारी पनि छु।
उहाँको टिम। अनि त्यो त्यति देखेर मलाई के लाग्यो भने यो चिज हुनु पर्यो, दिनुपर्छ र उहाँहरूले नयाँ चाहिँ नयाँ तरिका अनुसार, अहिलेको जमाना अनुसार यसलाई
र
ओके,
प्रस्तुत गराउन सकियो
यो गीतलाई जसरी दाइले 40 वर्ष अगाडि परिकल्पना गर्नुभयो नि, त्यो खालको भिजुअल पनि हामीले यसमा समावेश गरेका छौँ।
मैले कुरा गर्दा त्यसकारण चाहिँ म हामीले चाहिँ फेरि
छ
र यो अहिलेको वर्तमान हो,
नयाँ बनाएर
दुई जेनेरेसन छ यसमा।
दुई जेनेरेसनलाई चाहिँ यसलाई हामीले यसलाई समावेश गरेका छौँ, प्रयोग गरेका छौँ।
प्रयोग गरेको छु म।
मलाई लाग्छ अब प्रेम दाइले के अरे डान्स गर्न बोलाएर मान्छेले टाइम दिन नभ्याउला जस्तो छ।
मैले 42 सालमा 42 सालमा हामी त्यो बेलामा हामी गाउँदा म त्यो बेलामा कार्यक्रम चलाउँथेँ, लोकलहरी कार्यक्रम त्यो बेलामा हामीले उहाँले भन्यो, दाइ अब राम थापा दाइहरूलाई लिएर जाँदा
त्यस्तो राम्रो एनर्जी लेभल डान्सको एकदमै सुपर छ दाइको। मलाई साँच्चै झाँटेको होइन दाइ, दाइको गीतले त यति धेरै मन्त्रमुग्ध बनाएको थियो हामीलाई, डान्सले पनि यो गीतको डान्समा त झन् सुपरै छ। अब दाइ सबै गीत निकाल्नुहोस् भनेर दाइको आउनु बेर छैन सबैजना,
ओके
पटक्क हाँगेर
त्यति राम्रो छ।
ओके, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
एउटा क्यामेराले खिचेर चाहिँ सुरु गरेको मान्छे।
र अबको एक सातापछि दिदीको फिल्मको
अब यस्तो
हो
हिरोइन पनि फिल्म पनि मुहुर्त हुँदैछ होइन,
जमानामा होइन, यस्तो क्यामेराहरूको जमानामा अहिलेको चाहिँ डिजिटल एउटा एजमा अनि प्रस्तुत हुने कसरी त भनेर मैले सोचेँ, अब म ब्याक टु म्युजिक भनेर मैले अहिले फेरि धेरै बिचमा अलिकति गीत त गरिरहन्थेँ, सुन्ने गीत त
फिल्म अब वास्तवमा एकदमै धेरै प्रतीक्षा गर्नुभएको छ, एकदम माया हो हाम्रो लागि। र हामीलाई यति धेरै शुभचिन्तकहरूले चाहिँ कहिले फिल्म कहिले फिल्म भनिरहनु भएको छ। अब एक हप्तापछि चाहिँ हामी मुहुर्त गर्छौँ, हजुरहरू पनि आउनुपर्छ।
माग्ने राजा कि छक्का पञ्चा
गरिराखेको थिएँ, हेर्ने गीत गरेको थिइनँ। अनि मैले सोचेँ अब चाहिँ म डिजिटल मार्केटमा आउनुपर्छ र अहिलेको नयाँ पिँढीसँग, नयाँ
2-3वटा टाइटलमा काम भइरहेको छ। माग्ने राजा र छक्का पन्जा 4 या छोडपत्र, छोडपत्र त अलिक
मात्रै एउटा।
जेनेरेसनसँग पनि म मिल्न सक्नुपर्छ।
पछाडि हुन्छ, तर श्री माग्ने राजा अनि अर्को चाहिँ छक्का पन्जा 4, यसमा चाहिँ एउटा फाइनल गर्छौँ।
यदि कलाकार हो भने त्यो सबैसँग मिल्न सक्नु पऱ्यो, सबै चिजमा चिन्न सक्नु पऱ्यो होइन, एक्टिङ गर्न सक्नु पऱ्यो, हामी एज अनुसारको एक्टिङ गर्न सक्नु पऱ्यो भनेर म यसमा
जुन नाम लिएर हामी आए पनि हजुरहरूको माया र साथ चाहिन्छ हामीलाई।
हस्,
Thank you.
बहिनीको यो निस्किँदैछ। अब यो यस पछाडि अब दिपाश्री बहिनीसँगको यो सहकार्य पछाडि
अब चाहिँ अब ब्याक टु the music.
दिदी तपाईँको जिन्दगीमा चाहिँ यो के भन्छ यो चौताराहरूमा साइलाहरू कतिको भेट्छ?
चाहिँ नि मेरो चाहिँ नि अब अर्को 2-4 महिनामा मङ्सिरमा घर हमरा हुम्ला जुम्लामा भन्ने चाहिँ एउटा यो एउटा पृथक टाइपको नेपाली लोकगीत, त्यो चाहिँ नि देउडा मैले यो 20-22 वर्ष अगाडि परिकल्पना गरेको गीत हो।
कस्ता रमाइला रमाइला साइलाहरू भेटिरहेको छु मैले होइन, म्युजिक भिडियोको साइलाहरू देखेर मक्ख परिरहेको छु र त्यो साइलाहरूसँगको माया प्रेम म्युजिक भिडियोमै कति रमाइलो गरेर साट्न पाइरहेको छु।
यो गीत चाहिँ नि एउटा एकदमै जङ्गलमा जङ्गली टाइपले, अब त्यहाँको असाध्यै ठेट गाउँले टाइपले पनि त्यो निस्किँदैछ।
कति लकी हेर्नु त म प्रेम दाई जस्तो। प्रेम दाईले वास्तवमा पनि अमेरिका जाँदाखेरि कोही जो कोही नेपालीलाई पनि सहारा दिने प्रेम दाई होइन।
त्यो पनि मैले आदरणीय दर्शक श्रोताज्यूहरूमा पक्का पस्कनेछु।
हामी पनि 2013मा गएको थियौँ, त्यतिखेर जाँदाखेरि दाईले एक
त्यसमा पनि तपाईँहरूको ठुलो माया प्रेम मैले अपेक्षा गरेको छु।
हाम्रो अपेक्षा दाईको अब बसाइ अमेरिकाभन्दा बढी नेपालमै होस् र
महिनासम्म हाम्रो गीत सत्य चिन्ने दाईले
हवस्, अनि त्यो
यस्ता गीतहरू सुन्न
राख्नु भएको थियो,
छँदैछ,
पाइरहोस्, होइन दाइ?
दाईले सही
हस्।
त्यो पक्का पक्का।
सही हो।
अहिले मैले अब यो के भने म भनिसकेँ मैले ब्याक टु the music, मेरा छोराछोरी मेरो परिवारले पनि तपाईँ चाहिँ नि डाँडा काँडामै भुल्नुहोस्, आफ्नै गीतहरू चाहिँ नि आफ्नै लोकगीतलाई लोकगीत नभुल्नुहोस् भन्।
राख्नु भएको थियो। अनि दाईले त्यो देखाएको प्रेम देखेर दाईको नाम साँच्चै यो यथार्थमा सत्य नाम हो प्रेम दाई, नामै प्रेम र सबैलाई प्रेम छर्न दाई त्यसरी साइला बनेर साइली भएर नाच्न।
उनीहरूले बच्चाले धरि अहिलेको नयाँ जेनेरेसनको बच्चाले त्यो मलाई चाहिँ प्रेरणा दिएको छ। म त definitely I am coming back to the music एकदम त्यो।
दाइ, अमेरिकामा रहँदाखेरि साइलीहरूको कतिको याद? डाँडाकाँडामा घुम्नुहोस् र साइलीहरूसँग रमाउनुहोस् दाइ। हस्, thank you very much तपाईँहरूलाई।
Thank you, thank you, thank you, thank you very much सबैलाई।
हस्, thank you, thank you हजुरहरूलाई पनि, thank you, thank you दाई, thank you.
रोदिन
कस्तो राम्रो इन्टरभ्यू, हल्का रमाइलो।